कापुङ गाइज, म चाहिँ ब्याङ्क आइसकेँ। के हो, बन्द हो क्या आज त? लरनमा तरिका दिमाग ह्याङ भयो त। कस्तो कस्तो दिमागमा नआएको म त नेपाल। यस्तो my God, के गर्ने हो मेरो दिमाग त, दिमाग ह्याङ भयो गाइज, के गर्ने होला? खै जहिले यस्तै हुन्छ यार मलाई, यस्तो अनलकी छु म, unlucky.
Hi guys, welcome back to another vlog. अनि आज चाहिँ अलिकति चिल डे छ, किन भन्दाखेरि 3 दिन काम गरिसकेपछि आज मेरो डे अफ छ। अनि केटाहरू कोही नि देख्नुहुन्न होला, किन भन्दाखेरि चाहिँ केटाहरूको आज पनि काम छ। केटाहरूको चाहिँ स्केड्युल आएको छैन क्या, सो अब स्केड्युल नआउँदासम्म लगातार काम छ, तर हाम्रो चाहिँ पहिले आइसकेको रहेछ। सो त्यही भएर चाहिँ आज मेरो 3 दिन काम गरिसकेपछि आज स्याटरडे अफ छ। ए सरी, स्याटरडे होइन, आज सन्डे हो, सन्डे अफ छ। अनि त्यहाँ चाहिँ फेरि 4 दिन काम छ, अनि फेरि 2 दिन अफ छ। जस यही हो, काम गरी चाहिँ अफ पाएपछि चाहिँ मजा आउँछ। अनि म चाहिँ भर्खर उठेँ, केटाहरू चाहिँ भर्खर गयो, अनि म चाहिँ फ्रेस फ्रेस भएँ, किन भन्दाखेरि मलाई पनि काम छ नि त। त्यो मैले अस्ति ब्याङ्क अकाउन्टहरू सबै बनाइसकेँ, तर मोबाइल ब्याङ्किङ चाहिँ बाँकी छ। सो अहिले म मोबाइल ब्याङ्किङ बनाउन जान्छु। अनि त्योभन्दा अगाडि चाहिँ यसो के खाम भनेर अब भात पकाएर खाएर जान अलिक झ्याउ लाग्छ, खासै मन पनि छैन भात खानु। त्यही भएर चाहिँ म अलिकति सुकुटी छ, सुकुटी अन्डा अनि चाउचाउ बनाएर खान्छु। अनि केटाहरूलाई चाहिँ बेलुका अब कामदेखि आउँछ नि त, म पनि के अरू सेम टाइममै आउँछ, अरू बेला त्यो राति 1-2 बज्छ नि त। अनि आज गेम पनि छ, अर्जेन्टिना भर्सेस इङ्ल्यान्ड कि स्पेन, ए सरी, अर्जेन्टिना भर्सेस स्पेन हो, स्पेन के भइरहेछ मेरो ओट। सो त्यही हो गाइज, आज वर्ल्ड कप फाइनल पनि छ, अर्जेन्टिना भर्सेस स्पेन। अनि केटाहरू आउँदाखेरि 1, 1:30 बजिसकेको हुन्छ। सो तिनीहरूलाई चाहिँ यसो आज मिठो खानासाना बनाएर खुवाइदिन्छु। अनि 1, 1:30 बजेसम्म खानासाना बनाएको भ्लग चाहिँ भोलिकोमा आउँछ, किनभने चाहिँ 1 बजेसम्म त अपलोड गरिसक्छु मैले। जस मैले के के प्रिपरेसन गर्छु यताउता चाहिँ तपाईँहरूलाई देखाइदिन्छु होइन। सो अनि ओभरअल आज म कहाँ जान्छु भनेर अनि के गर्छु भनेर देखाउँछु। अहिले चाहिँ म चाउचाउ साउचाउ बनाउँदाखेरि टक्क लाएर खिचिदिन्छु तपाईँहरूलाई, मसँगै गफ गर्दै बनाउँला खाम्ला होइन। ए, कस्तो यार, यो 3 दिनमा त दुब्लाइएछ क्यामा, पुरा मसल ससल देखिन थाल्छ क्या यार, प्यागै आउला जस्तो भइसक्यो यार मेरो त। ओहो। सो यस्तै छ गाइज, अलिकति काममा बिस्तारै बानी पर्दैछौँ हामी पनि होइन, तर मजा पनि आइरहेछ। अनि मैले चाहिँ अस्ति के अरे सक्स लिन बिर्सेछु क्या, अनि यस्तो हाफ सक्स जस्तो लगाएको थिएँ, मेरो यो दुइटै खुट्टामा यस्तो डेन्जर घाउ भएको छ क्या। अब तपाईँहरूलाई देखाउनु कि नै, म देखाउनु कि नै, यस्तो यो कुर्कुच्चाको पछाडि छ नि, घाउ भएको छ क्या दुइटै खुट्टामा। अनि कस्तो गाह्रो भइरहेको छ हिँड्न पनि। अनि त्यही भएर ठिक्क आज अफ डे थियो, त्यही भएर यसो चिल्याक्स मस्त बस्नु पर्ला भनेर हो। तर ब्याङ्क चाहिँ जानुपर्ने हुन्छ, किनभने चाहिँ आज ब्याङ्क गइयो भने चाहिँ फेरि सिधै 4-5 दिनपछि गइन्छ। अनि ब्याङ्क अकाउन्ट चाहिँ बनिसक्यो, तर मोबाइल ब्याङ्किङ त एक्टिभ गर्नु पऱ्यो। मोबाइल ब्याङ्किङको लागि म आज जाँदैछु ब्याङ्कमा। अनि त्यहाँपछि यसो ब्याङ्क पछि अब काहीँ गइयो भनेपछि चाहिँ यसो सामान सामान किनेर बेलुका केटाहरूलाई मिठो खाना खुवाइदिन्छु। किन भन्दाखेरि जति जेरे पनि यार बाहिर यो घरमा खा जस्तो हुँदैन क्या, बुझ्नु भएन। अब क्यान्टिनमा पाइन त जे नि पाइन्छ, अनलिमिटेड ड्रिङ्क्स छ होइन, अनलिमिटेड फुड छ, तर हामीले खाने भनेको फ्रुट्स हो। अनि त्यहाँपछि यसो हामीलाई अब के छ, अब यसो चाख्दाखेरि कुन जाला जस्तो छ भित्र घाँटीभित्र जस्तो छ भने चाहिँ त्यही चुज गर्ने खाने हो। तर हिजो चाहिँ क्या मिठो बनाएको थियो क्या, पोर्क रिब्स थियो, अनि त्यहाँपछि अनि राइस अनि फ्रुट्स, जसले जति जे खाए पनि हुन्छ, तर आफूलाई रुच्नु पऱ्यो नि त। सो खासै हेबिट छैन यहाँको टेस्ट, अनि त्यही भएर चाहिँ जे जे रुच्छ मजाले खाइरहने हुन्छ। सो त्यही हो, अब कामको एक्सपिरियन्सको भ्लग हेरिसक्नु भयो होला तपाईँहरूले, धेरैजनाको कमेन्ट हेरिरहेको थिएँ, thank you so much. यसरी नै सपोर्ट गर्दै जानु। अनि हामीले 7300 सब्सक्राइबर पार गरिसक्यौँ, अब हामी भनेको रोड टु 10K हो। अनि यसरी नै अब कहिलेकाहीँ यसो विकेन्ड सुइकेन्डमा अथवा हुन्छ नि डे अफ भएको बेला अथवा केही भएको बेला टक्क खिचिरहेको हुन्छु, बिचबिचमा जोडिदिन्छु, अनि तपाईँहरूलाई म भ्लग पस्किन्छु। अनि यति भन्दै अनि हिजो चाहिँ यसो त्यो बारको उसले पनि भन्दै थियो, यसो कहिलेकाहीँ फ्री हुँदा खिच्दा हुन्छ भन्दै हुनुहुन्थ्यो। अनि सो पछि अब बिस्तारै युज टु भइयो अथवा अलिकति माहौल बुझियो भनेपछि चाहिँ खिच्न मिल्ने जति म होटलमा नि खिचिरहेको हुन्छु। सो त्यही म पछि कोल्याब गरेर हालिदिन्छु अथवा के गरेर हुन्छ कोल्याब गरेर हालिदिन्छु। सो त्यही भन्दै भोक लागिसक्यो, उता कि तात्या तात्दै छ, जाम मिठो केही बनाम अनि खाम। तपाईँहरूलाई थाहा नै छ कमलले जे बनाए पनि मिठो हुन्छ भनेर होइन। सो अहिले चाहिँ म बनाउन लोमा अहिलेसम्म पानी उ गरेर होला भनेको त अनै गरेर हिँड्दैछु, त्यति बेलासम्म गफै हानौँ। सो त्यही हो। अनि अस्तिको हाम्रो यो पोडकास्टको सेटअप चाहिँ यहाँ हानेको थियौँ हामीले। अनि छिट्टै हामीले पनि एउटा पोडकास्ट फेरि ल्याउने सोचिरहेको थियौँ क्या।
अनि अब त्यही हो, ठ्याक्क अर्को दिनदेखि काम स्टार्ट भयो। अब सबैजनाको डे अफ मिल्दाखेरि चाहिँ टक्क हामीले सायद यहाँ अर्को पोडकास्ट पनि गर्छौँ होला। अनि सो त्यो पोडकास्ट चाहिँ हामीले के गरौँ भनेर तपाईँहरूले सजेस्ट गरिदिनु होला। क्यामेरा किन बाङ्गो भइराख्नु भएको छ? सो अर्को के अरे पोडकास्ट के गरौँ, तपाईँहरूले प्लिज सजेस्ट गरिदिनु होला। हामीले त्यही टपिक रिलेटेड हुने, जे रिलेटेड भए पनि हामीले गर्ने नै छौँ। सो यति भन्दै अब चाहिँ हामी बनाम केही अनि खाएर अनि लागौँ ब्याङ्कतिर। गाइज, कोक झुक्केर डिप फ्रिजमा हालेको थिएँ अस्ति मैले, एकछिनमा खाम्ला भनेर बिर्सेछु। यस्तो भएको छ, हेर्नु न, पुरै आइस भएको छ। अघि मैले यो भने हो कि देखिया चाहिँ छैन। यस्तो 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 थिच्छ अरे क्या अस्ति त्यो जुत्ताले। हाफ सक्स नलाउनु पर्ने रहेछ। सो काममा आउँदै हुन्छ भने चाहिँ प्लिज यदि लङ सक्सहरू लाउनु होला। यस्तो हुन्छ हालत फेरि दुइटै खुट्टामा क्या, फेरि कस्तो गाह्रो हुन्छ। त्यही भएर नि आज रेस्ट is necessary. यही हो देखाउनु पर्ने। ल है, यो चाहिँ तपाईँहरूलाई इन्फर्मेसन भयो। ल, बनेर रेडी भइसक्यो। एउटा अन्डा नै हालेँ, सुकुटी छ, अनि ड्रिङ्क्समा चाहिँ कोक छ। डिप फ्रिजमा हालेको पुरा क्रस्ट भएको छ। ओहो, कस्तो मिठो। हात त फेरि कमालको। अब बेलुका केटाहरूलाई मिठो खाना बनाएर खुवाइदिन्छु, किन भन्दाखेरि अरू बेला चाहिँ हामी बनाउँदैन। काम स्टार्ट भएदेखि भोक लागेपछि मात्रै हो, भोक पनि खासै लाग्दैन। उता क्याचाङ कुचुङ फ्रुट्स स्रुट्स खाए पनि खाइहालिन्छ। तर आज चाहिँ कमल अफ छ, यसो बनाइराख्नु है भन्दै थिएँ क्या। अनि जसको डे अफ छ, यसो कहिलेकाहीँ यसो टक्क खाना बनाएर राखिदियो भने चाहिँ केटाहरू पनि खुसी हुन्छ, प्लस मलाई टाइम पास पनि हुन्छ। डे अफ पनि जुरेन भने चाहिँ केटाहरूसँग कहाँ जानु, कोही अरू छैन कि साथीहरू, अनि कहाँ घुम्न जानु एक्लै। यसो अरू साथीहरू भए त ल केटाहरू अफ छ आज एक्लै छु ल जाम भनेर यसो कहीँ जानु हुनु, कोही मान्छे छैन। अनि गएपछि पछि भोक लागेपछि 7-Elevenतिर जान्छु, केही खान्छु। If not अब यति खान्छु, ब्याङ्क जान्छु, काम सकाउँछु। अनि त्यहाँपछि के के हुन्छ मलाई पनि थाहा छैन, तपाईँहरूलाई देखाउँदै गर्छु। केही भयो भने चाहिँ चुप लाएर घर आउँछु, ढल्छु, अब के गर्नु त। ल, म चाहिँ अब यो मजाले खान्छु। तपाईँहरूलाई म अब निस्किँदाखेरि भेट्छु सिधै। ओके, ल म चाहिँ रेडी भइसकेँ। अब टक्क लाएर ब्याङ्क जानुपर्ने हुन्छ। अनि त्यहाँ गएर हामीले मोबाइल ब्याङ्किङ एक्टिभेट गर्छौँ। अनि त्यहाँपछि अब कहीँ गइयो भने चाहिँ गइयो, होइन चाहिँ चुप्प लाएर घर आउने, सुत्ने। सो त्यही हो, म चाहिँ रेडी भइसकेँ। अब हामी टक्क लाएर निस्किनुपर्ने हुन्छ। अनि यहाँ चाहिँ मेरो यो खुट्टा मैले तपाईँहरूलाई अघि भर्खर देखाएको थिएँ नि त, यस्तो भएको छ। सो म चाहिँ अब त्यही नेपालमा पठाउ जस्तो यहाँ चाहिँ बोल्ट र ग्र्याब भन्ने हुन्छ। सो म चाहिँ ग्र्याब गर्छु। अनि I will grab the Grab.
अनि त्यहाँपछि चल्दिन्छु। अनि त्यस्तै हो। अब आज दिनभरि के के हुन्छ तपाईँहरूलाई देखाउँदै गर्छु। अब बिदामा के गर्नु, अब जस्तै आज चाहिँ एक दिन मात्रै बिदा हो, तर अरू बेला चाहिँ दुई दिन 3 दिन अझ बेसी पनि हुन्छ अरे कहिलेकाहीँ। सो त्यस्तो बेला चाहिँ मजाले केही गरौँला, घुमौँला होइन, आफ्नो ठाउँमा छ। तर आज चाहिँ एकदम रस छ। मेन भनेको ब्याङ्कको काम गर्नु छ। अनि बाँकी अब यसो के क्याचाङ कुचाङ ल्याएर केटाहरूलाई बेलुका यसो मिठो खाना खुवाइदिनु पऱ्यो, ढिलो आउँछ केटाहरू। अनि त्यहाँपछि सँगै वर्ल्ड कप पनि हेर्नुपर्ने हुन्छ। तपाईँहरू कसलाई वर्ल्ड कपमा सपोर्ट गर्दै हुन्छ प्लिज कमेन्ट गर्नुहोला। आज कसले जित्छ, अर्जेन्टिनाले कि स्पेनले? ल कमेन्ट गर्नुहोला, टक्क लाएर आफ्नो प्रेडिक्सनहरू लेख्नुहोला। अनि त्यति भन्दै म चाहिँ अब छिटो छिटो ग्र्याब गरेर म चल्दिहाल्छु, किनभने चाहिँ यहाँको 3 बज्न लागिसक्यो। फेरि ब्याङ्क पनि कति 4-5 बजीसम्म कति खुल्छ मलाई के पनि थाहा छैन क्या। त्यही भएर टाइममै जाऊँ, टाइममै काम सकाउँ, अनि के के हुन्छ पछि गर्दै जाऊँ। ल अहिलेको लागि चाहिँ बाई बाई। ल मैले चाहिँ कार मगाइसकेको छु। सो टक्क लाएर मस्त एसीमा जानुपर्ने हुन्छ। लास्ट गर्मी छ, बाइकमा सकिँदैन। अनि मेरो गाडी चाहिँ आउँदैछ। अनि म चाहिँ अब मुनि जान्छु, त्यहाँ चाहिँ गाडी चढ्छु। अनि त्यहाँ चाहिँ तपाईँ ल मैले त पासपोर्ट सासपोर्ट के हालेको छैन गाइज, म पासपोर्ट सासपोर्ट हाल्छु ल एकैछिन, मैले बिर्सेछु झन्डै आम्मा। ल गाडी चाहिँ आउँदैछ। अनि मैले चाहिँ एउटा डकुमेन्ट पनि प्रिन्ट गर्नुपर्ने छ। सो मोबाइल ब्याङ्किङको लागि चाहिँ यहाँको सिम मेरै नाममा छ भनेर एउटा सर्टिफिकेट चाहिने रहेछ। अनि सर्टिफिकेट चाहिँ मैले अस्ति राति गएर झिकिसकेँ। अब यहाँ हाम्रो मुनि सपमा प्रिन्टर सिन्टर सप छ, सो प्रिन्ट गर्छु। अनि त्यहाँ चाहिँ ट्याक्सी चढेर चल्दिन्छु। कति कति बोल्नु ल, तपाईँहरूलाई देखाउँदै जान्छु के के हुन्छ। ल ऊ त्यहाँ मेरो गाडी पनि आयो अनि प्रिन्ट पनि गराएँ। अब लाग्नुपर्ने हुन्छ। लास्टै गर्मी छ यार, आँखा मरिन्छ। ऊ त्यो कालो कालो गाडी हो, क्रेजी आउँछ यार गाडी पनि मिठो। गाडी त केटाले चिल्लो ल्याएर आएछ यार, स्पोर्ट्स साइलेन्सर साइलेन्सर बबाल हुन्छ यहाँ फेरि। ओके सवाडीका चिसो बबाल छ यार। Okay
Bangkok Bank.
Yes, Bangkok bank Silom. ल हामी चाहिँ चल्दैको गाइज। अब म त्यसरी चाहिँ सिट बेल्ट छ न यार। बिरालोले बाटो गरेछ, गाली गर्दैछ। टप चाहिँ लाउनु बिर्सिएछ। यो चाहिँ मलाई अर्चना दिदीले दिनुभयो, one of the lucky charm मेरो। म चाहिँ ऐनामा नहेरी लाउनै सक्दिनँ क्या, त्यही भएर क्यामेरामा हेर्दै लाउनु लगाएको। टप चाहिँ पछि ऐना हेर्दै लाउनु पऱ्यो, क्यामेरामा लाएर यसो थाहै पाइनँ। जान त जान्छ तर कस्तो अप्ठ्यारो लाग्छ क्या, त्यही भएर। गाइस अहिले म मेरो अफ नभएको भए ऊ यहाँ काम गरेर आउँथेँ। यहाँ चाहिँ हाम्रो होटल नजिक छ घरदेखि एकदम। ऊ यो स्काई बार चाहिँ ठ्याक्कै हो ल, सिसै सिधा भएको हो त्यहाँ माथि। ओके खापुङ खाप। गाइज म चाहिँ ब्याङ्क आइसकेँ। ब्याङ्कक भन्ने हो हाम्रो ब्याङ्क चाहिँ। सो के हो, बन्द हो क्या आज त लरनमा। ओहो मैले त बिर्सेछु, सन्डे ब्याङ्क बन्द हुन्छ। हेत्तेरिका यार, दिमाग ह्याङ भयो त। स्याटरडे सन्डे बन्द हुन्छ भन्ने त मैले बिर्सेछु त यार, कस्तो ल्याङ भयो त यार। के गर्ने गाइज, अब त तनाव भयो त। कस्तो कस्तो दिमागमा नआएको। म त नेपालमा समेत अहिले स्याटरडे सन्डे बन्द छ भन्ने कस्तो ओ my God यार, थेत बिल्ला भयो। जतमा आइसी खाँदै यहाँ आइयो, लास्टमा त बिदा पो रहेछ यार। छे के गर्ने हो मेरो दिमाग त। म त गाइस नेपाल समेतमा स्याटरडे सन्डे बिदा छ, म चाहिँ के आशले यहाँ आयो हौ। ल जोतमा फेरि क्याब गरेर घर जानुपर्ने भयो। दिमाग ह्याङ भयो गाइस, के गर्ने होला। खै जहिले यस्तै हुन्छ यार मलाई। म त ल फक म्यान। ल बाटो क्रस गरेर उता जान्छु, अब फेरि क्याब गर्छु होला सायद, अथवा के हुन्छ हेलो ब्रनमा। यस्तो अनलकी छु म, अनलकी नि के भन्नु, यस्तो बुद्धु भइयो गाइज। ल एकछिनमा भेट्छु तपाईँहरूलाई। ल गाइज म चाहिँ एकछिन ब्याङ्कदेखि अगाडि हिँड्दै आइरहेको छु। म चाहिँ मेरो होटलनिर पुगिसकेँ। सो
अब एकछिन 7-Eleven छिर्छु, के खान्छु यार, लास्टै गर्मी भयो, के यसो जुस सुस खान्छु। अनि त्यहाँपछि मेरो हिजो लकरमा पर्फ्युम राखेको थिएँ, खसेर त्यो लिडै भएको छ कि, अनि पर्फ्युमै आइरहेको छैन। सो मिलेसम्म एउटा अब पर्फ्युम पनि किन्छु, अनि त्यहाँपछि केही जुस सुस खान्छु। लास्टै तिर्खा लागिसक्यो यार, मा साइको भयो यार, मा कस्तो दिमाग हो, स्याटरडे सन्डे विकेन्ड भनेर त बिर्सेछु मैले त। नेपाल समेतमा अप्लाई भइसकेको कुरा मैले थाइल्यान्ड आएर बिर्सिसकेँ गाइस, सरी। यस्तै हुन्छ मोनोटोनस, थाहै हुँदैन। अब बिहान आउँदासम्म म केटालाई आज तिम्रो मोबाइल ब्याङ्किङ एक्टिभ हुन्छ भन्दै आएको, लास्टमा त इस मोबाइल ब्याङ्किङ। ल अब म 7-Eleven छिर्छु। 7-Elevenमा म खिच्दिनँ, किन भन्दाखेरि कहिले काहीँ ल्याक हान्छ, नखिच्नु न भन्छ। सो त्यही भएर चाहिँ अब ड्रिङ्क्स केही ग्र्याब गर्छु। अनि त्यहाँपछि फेरि अब के गरौँ, सामान किन्नुपर्छ, फेरि ट्याक्सीमा घर जाम कि नै भइरहेछ। अब पहिला के खाऊँ अनि त्यहाँपछि सोध्छु, अनि मेरो बल्ल दिमाग चल्न सक्छ। ल मैले चाहिँ 7-Eleven गएर ड्रिङ्क किनिसकेँ। अनि यसरी औ my God, लास्टै कमिला रहेछ यार, यहाँ त नबसौँ डेन्जरी। हेट। मैले चाहिँ टक्क लाएर 7-Eleven गएर ड्रिङ्क्स किनिसकेँ। अनि एउटा पर्फ्युम किनेको छु जुन चाहिँ मेरो लागि अब युज हुनेवाला छ। एउटा स्प्राइट, एउटा इलेक्ट्रोलाइट्स जुन चाहिँ म अहिले खाँदिनँ, पछि घर गएपछि चिसो पानीसँग खान्छु। अनि एउटा छ यो खै के पाइन्छ कि के के भिटामिन सिटामिन भएको, अनि स्ट्र छ। सो अब हामीले आफ्नो ड्रिङ्क आफै बनाउँछौँ। गाइज मलाई त लास्टै खुट्टा दुख्न थाल्यो यार, खै के भयो यार, एकछिन हिँडेको डेन्जर खुट्टा दुख्यो क्या। सुरुमा यो हाल्छौँ हामीले यो। जहिले येल्लो कलर खायो भन्नु नि त्यही, आज चाहिँ अर्कै छ है। सो यसलाई हामीले टपअप गर्छौँ सोडा होइन स्प्राइटले। अनि फोहोर चाहिँ आफै फाल्नुपर्ने हुन्छ, फेरि गाह्रो पर्छ। Shake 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 भन्दा स्ट्र गरेर आएको, सरी। सेक सेक। ल I'm back to apartment. खुट्टा चाहिँ लास्टै दुख्यो, लास्टैमा हिँड्नै सकिनँ म त, कहीँ गइनँ। अब एसी मस्त चिसो पार्छु रुम अनि ढल्छु यार म त, लास्टै दुख्यो खुट्टा त। कौै पाग्ला जस्तो भइसक्यो यार, माई लास्ट दुखिरहेको छ यार। त्यो गाइज अब सायद भ्लग अब यस्तै भयो, काचाङ कुचुङ, माइन्ड नगर्नु होला। थाहै छ तपाईँलाई कमलले हसल गरिरहेछ, हसल गरेपछि मात्रै फसल फल्ने रहेछ यो दुनियाँमा। म चाहिँ जोतमा हिँडिरहेको थिएँ अहिलेसम्म, त्यही भएर हसल फेसमा छ कमल। अब युट्युबलाई खासै यो के भन्छ, यो मेरो यो जुन पिरियड चलिरहेछ यो अर्को जुलाईसम्म, सो अर्को जुलाईसम्म, अर्को जुलाई इन्ड भनौँ न, ल अलमोस्ट अर्को जुलाईसम्म तपाईँले चाहिँ यस्तै हो। अब कहिलेकाहीँ विकेन्ड सिकेन्डमा इन्जोय गरेको भ्लग स्लग यताउता कमल चाहिँ छ है भनेर चाहिँ हालिरहेको छु म, don't worry, त्यो पुरै विलोप चाहिँ हुँदिनँ। तर नेपाल जस्तो डेली नयाँ नयाँ कन्टेन्ट, नयाँ नयाँ जोस चाहिँ अलिकति नआउन सक्छ। त्यही भएर तपाईँहरूले जति मैले हाल्दैछु त्यसमा एप्रिसिएसन देखाइदिनु होला। अनि मैले जोतमा हाल्दिनँ फेरि तपाईँहरूलाई, जस्तै आज के के भयो डेली लाइफ मैले तपाईँलाई देखाएँ, जोतमा भ्याङ पुग्यो, यसो चिज सिज खाइयो, घर आइयो खुट्टा दुखेर, अनि त्यस्तो एउटा अब भ्लग त यस्तै हो, अरू केही पनि हुँदैन। भ्लग बाहेक अरू स्पेसिफिक कन्टेन्ट जस्तै अस्ति पोडकास्ट गऱ्यौँ हामीले, धेरैजनाले एप्रिसिएट गर्नुभयो। अनि मलाई धेरैजनाको कमेन्ट आएको छ, मलाई पर्सनल डिएम आएको छ, हस्पिटालिटी सेक्टरमा आउन खोज्ने भाइ बहिनीहरू साथीहरू धेरैको आएको छ। सो त्यस्तै गरी मैले जस्तै तपाईँहरूलाई पनि इन्फर्मेटिभ होस्, कसैलाई हुन्छ नि, त्यो 1500 जनाले हेरेपछि एटलिस्ट 7-8 जना 700-800 जनाले चाहिँ मेरो भिडियोले के सिकोस्, त्यस्तो कन्टेन्ट पनि आउँछ। कहिलेकाहीँ जोतमा बकचोदी गरेको पनि आउँछ। सो त्यही भएर चाहिँ आउनु चाहिँ आउँछ, तर डेली चाहिँ अब नेपाल जस्तो, नेपालमा त म दिनमा तिन पनि बनाइदिन्थ्यो, त्यस्तो जोस थियो, त्यस्तो टाइम थियो नि त। यहाँ चाहिँ अब थाहै छ अब तपाईँहरूलाई, म जहिले एभ्री डे एउटै कुरा कति भन्नु, 1 बजे गइन्छ, राति 1 बजे आइन्छ, अपलोड गर्ने टाइम भ्याउँदैन, एडिट गर्नु पऱ्यो, थम्बनेल बनाउनु पऱ्यो, त्यो धेरै कुरा हुन्छ। अब युट्युबमा भएको मान्छेहरूले त बुझ्नुहुन्छ मलाई। सो त्यही हो, अब यस्तो भ्लगहरू चाहिँ आउँदै गर्छ, विकेन्ड सिकेन्ड हप्तामा दुई तिनवटा चारवटा आइरहेको हुन्छ, डेली भ्लग चाहिँ हाल्न सकिँदैन। अनि त्यति भन्दै आज चाहिँ लास्टै खुट्टा दुखाएको छ। अब म जति भिडियो अहिलेसम्म भयो त्यति नै अपलोड गर्छु। अनि thank you so much for watching. अहिलेसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद। अनि मिल्यो भने चाहिँ पछि टक्क केटाहरूलाई कुकिङ सुकिङ गरेको चाहिँ भोलिको भिडियोमा हाल्न सक्छु, किनभने चाहिँ मसँग टाइम छ नि त, केटाहरू हुन्छ। अनि वर्ल्ड कपको पर्सिको पछि रियाक्सनसँगै बसेर खिचौँला, त्यो देखाउन सकिन्छ। अनि खाना खुवाएको देखाउन सकिन्छ, धेरै कुरा देखाउन सकिन्छ। सो भोलि पनि भ्लग आउने धेरै ठुलो चान्स छ। सो आजको लागि यति भयो साथीहरू। यदि तपाईँहरू नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला। अनि कोही थाइल्यान्डमा हुनुहुन्छ अथवा नेपाली नै हुनुहुन्छ भने नि प्लिज कनेक्ट हुनु होला यार। लास्ट बोर भइसक्यो, कहिले यसो घुम्न सुम्न जाउँला, यताउता गफसफ गरौँला। अनि तपाईँ चाहिँ क्यामेरामा आउन चाहनुहुन्छ भने चाहिँ मात्रै, फेरि बिहाइन्ड the camera पनि केटी हो भने चाहिँ ठिक छ, होइन भने चाहिँ ल। यति भन्दै बिदा माग्छु। Thank you so much for watching. अहिलेसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद। रोड टु 10K छौँ, गएर सब्सक्राइब गरिदिनु होला नयाँ हुन्छ भने चाहिँ। अनि पोडकास्ट हेर्न नभुल्नु होला। त्यहाँपछि मैले मम्मीलाई मोबाइल सरप्राइज दिएको थिएँ, त्यो पनि हेर्न नबिर्सिनु होला। अनि यति भन्दै आजको भ्लग यही टुङ्गाउँछु। Till next vlog, bye bye, take care, good night, good evening, good afternoon, सेवारो, फ्याफुल्ला, नमस्ते।